दोस्रो अवतारमा
अरे
दोस्रो अवतारमा भगवान विष्णुलाई कमठ भनेको कछुवा भएर
भजनमा
देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको भदानी बासुकी नागको नेती बनाएर देवता र दानवहरू दुवै भाइलाई राखेर नारायण राम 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 छलफल गर्नुभयो। देवता दानव देवताहरूलाई दानवहरूलाई संवाद गरेर भन्नुभयो
नाच्नु।
भनेर भगवान विष्णुले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई थपक्क आफ्नै पिठ्युमा राखेर नारायण राम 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 लागे मथनलाई लागे
तिमी पनि नाच्दैन, म पनि नाच्दैन क्या। सक्दिनँ म। यहाँ नाच्न जान्ने
मोरको
गर्दै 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 जानुभयो। गर्दै जाँदाखेरिमा के को अमृत निस्किन्थ्यो। नारायण राम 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 देख्दै डर लाग्दो। कालो कुटले भगवान विष्णु बनाउँ हुँदा भगवान शिव शङ्कर भोलानाथलाई नारायण गुहार माग्नु भो।
खोइ।
शिव शङ्कर भगवान शङ्करलाई आयो सिंहको ठुटे भएको पुच्छर लेडे भएको बुढो वृषभ साँडीमाथि चढेर भूत प्रेत पिशाच मरी मसान नदी भृङ्गी चतुर्खटी योगिनी सँगै साथमा लिएर नारायण राम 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 आए हर। शिव।
शङ्करले यसो हेर्दा डरलाग्दो कालो गुडको बिखले ब्रह्माण्ड छोपिसकेको रहेछ।
सही छ त है। हजुरको मान्छे नि त हो।
हाम्रै मान्छे हो।
भाइयो, अनि भगवान शङ्करले डरलाग्दो कालो गुडको बिखलाई जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जम्छ।
नारायण नारायण कस्तो मान्छे
भगवान शङ्करले त्यस्तो डरलाग्दो कालो गुडको बिखलाई नारायण दैवहनीले घुटो नारायण। भगवान शङ्करलाई के को निद्रा हुन्थ्यो त्यो डरलाग्दो कालो गुडको बिख घाँटीमा गएर भोलानाथलाई छटपटी भयो, एकदम बिखले पोल्यो।
उत्पादै छटपटी भनी।
भगवान शिव हिमाल पर्वतमा गएर त्रिशूलले गोपेर धर्मधारा नदी उत्पत्ति गर्नुभयो। सूर्य कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा डङ्गरङ्ग लाग्नु भएको छ अरे भनेर सम्पूर्ण भक्तजनहरू नारायण दैव जान्छ नुहाउन। नारायण यसरी त परिमण्डल भाइ दैव के को उल्का हो। नारायण। भगवान शिवले यतातिर धर्मधारा नदी उत्पत्ति भयो। मैले भन्न खोजेको के हो त भनेदेखि हाम्रो देवघाट भन्ने दिव्य धाम कसरी भयो? भगवान शिव भनेका हर हुन्, भगवान विष्णु भनेका हरि हुन्। भगवान हरि दामोदर कुण्डमा विराजमान भएर रहेको। उता भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशूली नदी र काली गण्डकी कृष्ण गण्डकी विश्वभरमा नपाइने शालिग्रामको जन्म दिने नारायण राम राम बक्सिन सलाल।
हात झार्नु न सरी
हे राम हे राम। आजैको दिन हो, भगवान देवताहरू सारा जम्का भेट हुन्छन् भनेर हामी पनि ब्रह्ममुहूर्तमा आएर नुहाउने चलन देवघाटमा यो पर्व कसरी भयो त भन्दा भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा उताबाट बगेका छिन्। उता दामोदर कुण्डदेखि भगवान हरिको पाउबाट भगवान काली गण्डकी कृष्ण गण्डकी बगेका छिन्।
कहाँबाट आएछ यो मान्छे?
यही आजकै दिन मकर सङ्क्रान्तिको बसान्तीको दिन राति यसै गरी देव
मलेखु। मलेखुबाट होइन त?
निश्चल सिलवाल,
देवताहरू यहाँ जम्का भेट भएर
के हो अरे
निश्चल सिलवाल,
दुवै थरको फैसला
नाम के अरे?
निश्चल सिलवाल।
गरेको दिन आजै रहेछ।
युट्युबमा खोज्नु न भजन निश्चल सिलवाल।
उता भगवान हरि पनि भगवान हुन्, यता भगवान शिव शक्तिशाली भगवान हुन्। अब के नामाकरण गर्ने त भन्दा
भजन गाउनलाई खतरा मान्छे हो।
होइन, यो भगवान्को सही हो त।
हरिहर क्षेत्र भन्ने नाम रह्यो, कालीमणि भन्ने नदी पनि रहेन,
हामी
सिलवाल भनेपछि तगडा
उता त्रिशुली पनि रहेनन्।
सनातनी हौ नि त।
मामाको चोलो नि भगवान्को चोलो।
नारायण राम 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 नारायणी भो।
हाम्रो विवेक दाई आउनुभयो, उहाँ एकदम समाजसेवी, हाम्रो कलाकार मान्छे हो। हाम्रो दाईलाई सम्मान गर्दै आज भगवानको मन्दिरमा भगवान नारायणीको नामाकरण भयो। नारायण राम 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 भयो रमाइलो,